खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
ठिक छ, ठिक छ,
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर चाहिँ भेट्न जान्छु
ठिक छ के।
खानेपानी मन्त्री, अर्थमन्त्री र
ए लोकतन्त्र अलि तल गरौँ न यार,
धरानदेखि गाग्री नै बोकेर आउनु स्थिति हो र मेयर साहब?
मुखै छोक्यो यार।
यस्तो छ। अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन।
पछाडि धक्का नदिउँ है, अगाडि को हो यो?
म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो। अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन।
ओ के गरे यार, धक्का नदेऊ न,
मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
धक्का नदेऊ न यार पछाडि।
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म, अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको छु।
कहिले जानुहुन्छ? कहिले जानु?
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु, भोलि पछि
मन्त्रालय प्रधानज्यूसँग नि भेट्नुहुन्छ अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग पनि भेट्ने
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ
त्यही लागेको छ।
सङ्घीय सरकार।